अनि हजुर हेर्दै हुनुहुन्छ टेक स्टप नेपाल युट्युब च्यानल छ। आज चाहिँ म एकदमै छोटो मिठो टेक न्युज दिन्छु होइन, किन भन्दाखेरि म जुन टाइममा सुट गरिरहेको छु I think त लामो टेक न्युज दिन पाइँदैन होला। किन भन्दाखेरि अहिले बजिरहेको छ 4 बजेर 42 मिनट र अबको के भन्नु होइन, अबको 18 मिनटमा मैले टेक न्युजहरूलाई दिनुपर्ने हुन्छ। सो एकदमै गाह्रो छ है। सो के ध्यान गरिकन सुरु गरौँ आजको टेक न्युज। र आज भने चाहिँ मैले धेरै धेरै सुट गरेको छु है। सो एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू आउनु नै छ है। सो अर्को कुरा गरिहालौँ, हाम्रो अफिसियली टेलिग्राम च्यानल छ। यदि हजुरलाई जोइन गर्न मन छ भने हजुरले सिम्पली अञ्जना आचार्य भनेर टाइप गर्नुहोला अथवा टेक स्टप नेपाल भनेर पनि छ, हजुरले जोइन गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ सुरु गरौँ आजको टेक न्युज। पहिलो न्युज रहेको छ newly leaked Realme 5 image on Weibo होइन। Realme को चाहिँ V5 version 5 चाहिँ लिक भइसकेको छ। हजुरलाई म स्क्रिनमा देखाउँदैछु फोटो है। सानो पन्च होल छ अनि अलिकति अनि यहाँनिर स्पेक्स पनि देखिन्छ। 30 वाटको डार्ट चार्जर, 5000 mAh battery, 5G variant रहनेछ र 48 मेगापिक्सलको क्यामेरा रहनेछ होइन। क्वाड क्यामेराको उयो चाहिँ धेरै देखिन्छ। सो स्कुड एकदम इन्ट्रेस्टिङ फोन रहेको छ। अर्को न्युज रहेछ Samsung Galaxy Z Fold 2 5G variant आइसकेको छ। यसलाई म स्क्रिनमा देखाउँदैछु। ट्रिपल क्यामेरा देखिन्छ है र राम्रो चाहिँ डिस्प्ले देखिन्छ। एकदमै इन्ट्रेस्टिङ फोन जस्तो लाग्यो मलाई पनि है। सो it's good. अनि सानो सानो त्यति धेरै बेजल छैन। सो it's good है। अर्को टेक न्युज छ, अर्को टेक न्युज छ Samsung Galaxy Note 20 series चाहिँ टिना सर्टिफिकेसन लिस्ट भइसकेको छ। सो हजुरलाई म स्क्रिनमा देखाउँदैछु है टिना सर्टिफिकेसन पनि है त। अर्को न्युज रहेको छ भिभो वर्ल्ड है, भिभोको X60 चाहिँ S60s है, स्न्यापड्रागन 765 मा चाहिँ आउने भन्ने कुराहरू आएको छ र गिक बेन्चमा पनि यो लिस्ट भइसकेको छ है, एपियर भइसकेको छ। सो के अर्को रहेको छ ओप्पोबाट, ओप्पोको CPS 2209 issue भएको छ TKDN सर्टिफिकेसनमा। सो हजुरलाई म स्क्रिनमा पनि देखाइदिन्छु है। एकदमै इन्ट्रेस्टिङ फोन रहेको छ। सो चाँडै नै I think कुन स्मार्टफोन नामसहित आउँछ हेरौँ है त। अर्को न्युज रहेको छ वान प्लसबाट, वान प्लसको smartphone with model number KB2001 pop-up भइसकेको छ, अप भइसकेको छ गिक बेन्चमा। अनि स्न्यापड्रागन 865 प्लस अथवा 865 प्रोसेसर रहने भन्ने कुरा आएको छ। अर्को न्युज छ Samsung Galaxy Tab S7 lineup pop-up भइसकेको छ इन्डोनेसिया टेलिकम वेबसाइटमा। सो एकदमै इन्ट्रेस्टिङ रहेको छ। अर्को रहेको छ थर्ड भेलभेट फोन चाहिँ मिडियाटेक 800 सिरिजमा आउने भएको छ। सो which is good है, यो चाहिँ म स्क्रिनमा देखाइरहेको छु। अर्को न्युज रहेको छ भिभो S7 को 64 मेगापिक्सलको क्यामेरा र टेलिफोटो लेन्स रहने भन्ने कुरा आएको छ। स्क्रिनमा फोटो है। सो thank you Nepal. आजको टेक चाहिँ एकदमै आज पनि हजुरले अलिकति छोटो मिठो भन्दा पनि अलिकति 4 मिनट पाइहाल्नु अथवा केही छोटो मिठो भन्नु होइन, त्यति मिडियम मिडियम है त। सो thank you. अनि आजको एपिसोड हेरिसक्नु भएको छ होला होइन, हेर्नुभएको छ भने प्लिज हेर्नु होला। इन्ट्रेस्टिङ भिडियो छ। एप इन्फोमा माइक्रोसफ्टको बारेमा जानकारी दिएको छ, ट्युटोरियल दिएको छ। भोलि भने चाहिँ एकदमै इन्ट्रेस्टिङ आक्सन्सहरू आउनेछ। धेरै धेरै क्वेसन सोधिएको छ, विभिन्न नेपालको लन्चेस बारेमा सोधिएको छ क्वेसन। सो चाँडै नै हुनेछ, हेर्नु होला। धन्यवाद।